प्यारो विपुल, सधैँ कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापका माध्यमबाट कुनै न कुनै विषयवस्तु सिकाउन, बुझाउन वा बताउन खोज्ने तिम्रो शिक्षक आज फरक शैलीमा यो पत्रको माध्यमबाट आफ्ना मनका कुराहरू तिमी समक्ष पोख्न गइरहेको छु। यस पत्रमा अभिव्यक्त कुराले तिम्रो जीवनमा तात्विक परिवर्तन ल्याउन नसके पनि तिमी जस्तै आजसम्म हजारौं दादा दिदीहरूको सङ्गतमा मैले रचना गरेका भोगाईका अनुभूतिहरू तिमीलाई बाँड्दा थोरै तिमीमा र धेरै ममा कुनै न कुनै सकारात्मक तरङ्गहरू भने अवश्य पैदा हुने विश्वास लिएको छु। हो विपुल, तिम्रो कक्षामा म पहिलो पटक प्रवेश गर्दा तिमीले मलाई जसरी हेरेथ्यौ नि, त्यस्तै हेराइहरू मैले 17 वर्षदेखि भोग्दै आइरहेको थिएँ। त्यसैले त तिम्रो त्यो हेराइलाई मैले अत्यन्तै सकारात्मक, जिज्ञासु तथा अर्थपूर्ण ढङ्गले तिमीले मलाई पहिले कतै देखेको थियौ भन्ने प्रश्नले पुलकित बनाएको क्षण मलाई आज जस्तै लाग्दछ, तर त्यो पनि 5 वर्ष पुरानो भइसकेको छ। अनि पहिलो कक्षा कार्य म समक्ष प्रस्तुत गर्दा तिमीले आफू अगाडिका साथीहरूको पङ्क्तिलाई जबरजस्ती मिच्दै उनीहरूको गुनासोलाई परवाह नगरी मसम्म आइपुग्दा तिमीलाई टोयलेट जान हतार भएको हो विपुल भन्ने मेरो प्रश्नको तिम्रो उत्तरसँगै तिमीभित्र मडारिएको सन्तोषले अरू विद्यार्थीका अगाडि मैले तिमीलाई धेरै महत्त्व दिए झैँ लाग्थ्यो होला। तिम्रो त्यो अनुभूति आज पनि विद्यार्थीसँगको समानुपातिक व्यवहारका लागि एउटा राम्रो मसलाको रूपमा मेरो मानसपटलमा घुमिरहन्छ। एउटा रमाइलो कुरा त 40 जनाको कक्षामा म प्रवेश गर्दा सबैजना गुड मर्निङ सरसँगै आफ्नो सिटबाट उभिरहँदा तिमी भने ठूलो जिउ गरेका दुईजना साथीहरूको पछाडि छलिँदै उठ्न नखोजेको दृश्य डेस्कमुनि खुम्चिएर बसेका तिम्रा अबोध घुँडाहरूले मलाई सधैँ पोल लगाइरहन्थे। तिमीलाई याद होला विपुल, त्यसैले त म प्रायःजसो तिम्रो क्रियाकलापको खिल्ली उडाउँदै सोध्ने गर्थेँ, तिम्रो घुँडामा के समस्या छ बाबु? सायद तिमी बुझ्दैनथ्यौ होला। हरेक दिन विषयवस्तु अध्यापन सुरु गर्नुभन्दा पहिले मेरो उत्प्रेरणादायक कुराहरू सुन्दा तिमीभित्र उत्पन्न हुने छटपटाहट, बेचैनी मैले मेरो मस्तिष्कको स्टोरेजमा सेक्युरिटी कोड हालेर सेभ गरेको छु। अनि मैले सेतो पाटीमा केही लेख्दै गर्दा तिमीले साथीको कापी तानेको, साथीलाई चिमटेको, सिटबाट उठ्दै बस्दै गरेर मेरो खिल्ली उडाउन खोजेको यी सबै दृश्यहरू भरपूर अनुभूत गरेको छु। मेरो पछाडि आँखा नभएकोले मात्र तिम्रो त्यो हरकत मैले टिप्पणी गर्न सकिनँ, तर अरू साथीहरूले आधा पाना लेखिसक्दा पनि तिमीले भर्खर लेख्न मात्र सुरु गरेका तिम्रा कापीका ती एक दुई हरफहरूले मलाई तिम्रा ती सबै क्रियाकलापहरू सुटुक्क बताइरहन्थे। एकपटक तिमीले गल्ती गर्दा मैले थाहा नपाउला झैँ गरेर छेउको साथीलाई दोष लगाएको थियो। तिम्रो त्यो करतुत म सबै थाहा पाइरहेको थिएँ, मात्र तिमीलाई लज्जित नबनाउन मैले तिमीलाई केही भनिनँ। पछि तिमीलाई एक्लै अफिसमा बोलाएर तिम्रो क्रियाकलाप सबै उदाङ्गो पारिदिएपछि त तिमीले थाहा पाएका थियौ नि, होइन? हो, यस्ता तिम्रा गतिविधिका रेकर्डहरू मसँग प्रशस्त छन्। अझ गम्भीर कुरा, एकपटक तिमी तिम्रा साथीहरूसँग कुरा गरिरहेको थियौ। म अचानक तिमीहरू भएकै ठाउँमा पुगेको थिएँ। मैले के कुरा गर्दैछु भाइ हो भनी सोद्धा तिमीले आउन लागेको परीक्षाको बारेमा गफ गर्दैछौँ सर भनेर हतार हतार जवाब दिएको थियौ। मैले पनि त्यतिखेर खासै चासो नदिए झैँ गरेको थिएँ, तर तिमीले थाहै नपाइकन कुनै समयमा तिमीहरूमध्ये एकजनालाई सोधेथेँ। उसले इमान्दारीपूर्ण जवाबबाट म चकित मात्र भइन, झलास्स बिउजेँ। तिम्रो साथीको अनुसार विगत एक हप्तादेखि तिमी त शिक्षकहरूका नराम्रा कुराहरू गर्दै पो हिँड्दै रहेछौ। तिमी पत्याउँछौ विपुल, त्यस दिनदेखि तिमीप्रति मैले बदलिएको दृष्टिकोण आजसम्म पनि परिवर्तन गरेको छुइनँ। तिमीप्रति व्यक्त हुने स्नेहका शब्दहरू तुहालोभित्र हराएका थिए। तिमीप्रति राखिरहने ध्यान खै कता गगनतिर बिलाए झैँ लाग्थ्यो। समग्रमा भन्ने हो भने तिमीप्रतिको आशाको दियो निभेको प्राय बनेको थियो। कक्षामा तिमीले गर्ने हरेक क्रियाकलाप, तिमीले बोल्ने प्रत्येक भाषा, शब्द, हरेकले तिम्रो विचार र व्यवहारलाई प्रतिबिम्बित गरिरहेको हुन्थ्यो। त्यस्तै मध्येको एक म तिमीलाई सुनाउँछु आज। एउटा शिक्षकसँग तिमीले कक्षा कोठाभित्र हरेक दिन गर्ने कुराकानी, त्यसमा पनि गैर शैक्षणिक तथा गैर सिकाइका गतिविधिले तिमीले आफूलाई उक्त शिक्षकसँग अत्यन्त नजिक ठानिरहेको हुन सक्थ्यौ। गृहकार्य नगर्दा कुनै न कुनै रूपमा सजाय दिने तिम्रो कुनै विषयको एक शिक्षकले एक दिन तिमीले मात्र गृहकार्य नगर्दा, तिमीलाई केही पनि नभन्दा, कुनै सजाय नदिँदा उक्त शिक्षकलाई तिमीले मेरो नजिकको शिक्षक, मेरो मन बुझ्ने शिक्षक भनी साथीभाइहरूसँग कुरा गरेको मेरो सम्झनामा अझै ताजै छ। तर बाबु, त्यसरी गृहकार्य नगर्दा, तिमीलाई दिएको पाठ पुरा नगर्दा, तिमीलाई कति पनि सचेत नगर्ने त्यस्तै शिक्षकहरूको कारण तिमीभित्र आलस्यता, कामचोरीपनाको बीजारोपण भइरहेको हुन्छ। यही बीज अन्ततोगत्वा तिमीभित्र अहङ्कार र प्रतिशोधको रूपमा फक्रिन सक्ने वास्तविक सत्य चाहिँ तिमीले बुझ्न नसकेकोमा मेरो आपत्ति हो। अझ आश्चर्यको कुरा त उनै शिक्षकको शिक्षण समयमा सबैभन्दा अवरोध गर्ने विद्यार्थीहरूको लिस्टमा तिम्रै नाम अग्रपङ्क्तिमा हुने गरेको कुरा सुन्दा तिमीलाई अहिले पनि पक्कै ग्लानी महसुस हुनुपर्छ। तिमीले मेरो सामुमा देखाएका इमान्दारिता, भद्रता, आज्ञाकारिता पनि मैले धेरै हिसाब राखेको छु। हुन त यी सब कुरा तिमी आज मात्र थाहा पाउँदैछौ। तिम्रो कक्षाकाेठाका शिक्षकहरू हिन्डुल गर्ने कोरिडोरको सामुन्नेमा भएकोले पनि मैले सबै हेक्का राख्न सकेको थिएँ। एक दिनको कुरा हो, तिमी खै कुन्नी के गर्दैथ्यौ, म कोठामा पस्थेँ, तिमीलाई खोज्थेँ, तिमी अप्सनल म्याथका प्रब्लममा हुन्थ्यौ, बाहिर निस्कन्थेँ, फेरि शङ्का लाग्थ्यो, झ्यालबाट तिमीलाई निहाल्थेँ, फेरि उही कापी र फरक क्रियाकलाप देख्थेँ। तिमीलाई लाग्थ्यो होला मेरो नजरमा तिमी म्याथका प्रब्लम गर्दैछौ, तर तिमीले हतार हतार साटेको कापीले तिम्रो डेस्क मुनिपट्टिको किताब राख्ने ग्रिलबाट मलाई तिमीले लेखेका लाइनहरू सुनाइरहेको हुन्थ्यो। तिमीले साथीलाई नाना थरी लेखेर कागजका टुक्रा फ्याँक्ने गरेको पोल सुनाइरहन्थ्यो। बिचरा तिम्रो कापी तिम्रो सरले मलाई देख्नुभयो भनेर तिमीलाई भन्न पनि त डराउँथ्यो। सायद तिमीले मलाई झुक्क्याउन गरेको अभिनय देखेर तिम्रो कापी पनि वाक्क भएको थियो होला। तिमीलाई पक्कै थाहा हुनुपर्छ, तिम्रा यी र यस्तै क्रियाकलापहरू तिमी र तिम्रा साथीहरूबाट कहिल्यै नदोहोऱ्याउन् भनेर म प्राय धेरै जसो भन्ने गर्थेँ, be honest even if you are alone. मैले व्यक्तिगत रूपमा तिमीप्रति गरेका प्रयासका बावजुद अक्सर गृहकार्यमा तिम्रो कपी छुट्दा मैले तिमीप्रति व्यक्त गरेका सहानुभूति र तिमीलाई प्रोत्साहन स्वरूप दिने गरेका सल्लाह र सुझावलाई तिमीले साथीहरूलाई मजाक उडाउँदै सुनाएको क्षण पनि मसम्म नआएका होइन। ती विषयप्रति रत्तिभर वास्ता नगरी लगातार तिम्रो पछि लागिरहन्थे अनि तिमीले उल्टै मेरो विषयमा नाना थरी गुनासो गर्दै आफ्ना बाबुआमासँग गरेको कुराले चाहिँ म एकपटक निकै स्तब्ध बनेको थिएँ। तर म भित्रको शिक्षक चरित्रले त्यो स्तब्धता लामो समय टिक्न दिएन। त्यसपछि दुई चारजना शिक्षक साथी लिएर तिम्रो बुवा आमालाई भेट्न घरैमा गएँ। अनि त झन् तिमीप्रतिको स्नेहभावले मलाई थकाइ मार्न दिएन। अर्को एउटा घटना पक्कै तिमीलाई याद हुनुपर्छ। एकपटक टिफिन समयमा विद्यालय हाताबाट बाहिर जान मबाट अनुमति नपाउँदा सुरक्षा गार्ड दाईलाई फकाएर मैले थाहै नपाई बाहिर गएका र अर्को दिन मेरै कक्षामा छेउैको साथीसँग किताबको न्युमा ठेलठाल गरेका दुई विषयहरू डिआई सरसम्म पुगेका थिए। यो विषयमा तिमी र तिम्रो साथीले सामान्य सजाय पनि पाएको थियौ। यो घटनापछि 3-4 दिनसम्म तिमी मसँग बोल्न नचाहेको कुरा मैले बुझेको थिएँ। 35 जनाको कक्षामा तिम्रो एक्लो विषयलाई मैले इस्यु बनाउँदा बाँकी 34 जनालाई मैले महत्त्व नदिए झैँ देखिने भए पनि शिक्षण कौशलको प्रयोगले प्रत्येक दिन तिमीलाई मेरो प्रश्नप्रति प्रतिक्रिया दिन बाध्य गराएको अवस्थाले मेरो शिक्षण अनुभवका अविस्मरणीय क्षणको पङ्क्ति बढाएको छ। अर्को यस्तै घटनाबारे तिमीलाई सम्झाउन मन लाग्यो। एकपटकको कक्षामा विद्यार्थीहरूका कमी कमजोरी के कस्ता हुन्छन् र कसरी सुधार्न सकिन्छ भन्ने विषयमा विभिन्न दृष्टान्त बताइरहँदा धेरै कुरा तिम्रा क्रियाकलापसँग मिलेछ क्या र तिमी त मसँग बेजोड रिसाएछौ। अन्य साथीहरूसँग मात्रै होइन, शिक्षकहरूसँग समेत मेरो कुरा काट्दै हिँडेछौ। सबैसँग मैले पढाएका कुरा छाडेर विषयान्तर गएर भाषण दिने गरेको भन्दै हिँडेछौ। तिमी त सङ्गठित रूपमै साथीहरूको बीचमा मप्रतिको दृष्टिकोण नकारात्मक बनाउने प्रपञ्च पो बुन्न थालेछौ। मैले त यति ठुलो नतिजा आउने गरी विषय उठान गरेको किमार्थ थिइनँ, तर मलाई थाहै थिएन कुन्नी कसरी मैले काखी मात्र होइन, कल्लर, बाउला र ढाडमा समेत मेरो सर्ट पुरै भिज्ने गरी कक्षा कोठामा पगालेको पसिनाले तिम्रो र तिम्रा साथीहरूको धारणामा उल्टो नतिजा निकाल्दै थियो। झन् यो परिस्थितिलाई मलजल गर्दै अझ उछाल्न तिमीले गरेका आश्चर्यजनक बाललीला मेरो शिक्षण अनुभवका अनुत्तरित स्मरण बनेका छन्, जसको समाधान म हरेक शैक्षिक सत्रमा विद्यार्थीहरूमा खोजिरहेछु, तर आजसम्म पनि पाउन सकेको छुइनँ। आशा छ यो पत्र पश्चात तिमीबाट यो प्रश्नको उत्तर अवश्य पाउनेछु।
एउटा अर्को बिर्सनै नसकिने घटना, एक दिन परिवर्तित समय र आमाबाबुप्रति छोराछोरीको दृष्टिकोणको विषयमा म तिम्रो कक्षामा परामर्श कक्षा लिइरहेको थिएँ। आमाबाबुहरूको चाहना र छोराछोरीको क्रियाकलापलाई केन्द्रित बनाउँदै धेरै कथा, घटना, प्रसङ्ग, परिकल्पना आदिका साथ तिम्रो कक्षामा राख्दै थिएँ। सोही समयमा आमाको विषयमा मेरो भनाइ अलिक लामो गएछ क्या र मातृ स्नेहबाट सदाका लागि वञ्चित तिम्रो एकजना साथीको आँखा पोखिने गरी आँसुले भरिएको दृश्यमा मेरो नजर ठोकिएछ। त्यसपश्चात कता कता मेरो पनि मन दुखेको थियो। यो संवेदनशीलताबाट कसरी कसरी बाहिर निस्कँदै 2 घन्टीसम्मको तिम्रो कक्षाको बसाइलाई पिट मारेको थिएँ। तर तिमीले त उक्त कक्षाको विषयमा बल्ल सरको भाषण सिद्धियो भनेर साथीहरूसँग टिप्पणी गरेछौ। तर विपुल, तिम्रो त्यस्तो टिप्पणीप्रति मेरो केही गुनासो छैन। बरु यसबाट मैले तिमीलाई बुझ्ने अवसर पाएको थिएँ। वास्तवमा त्यस दिन मलाई लाग्यो, मेरो कुरा तिमीलाई वा अन्य कसैलाई भाषण जस्तै लाग्नुमा तिमीहरूको केही दोष थिएन। दोष त तिमीहरूले भोगेको र बुझेको वातावरणको थियो। एउटा शिक्षकले पाठ्यपुस्तकका अलावा विद्यार्थीका जीवनमा सकारात्मक परिवर्तन ल्याउने खालका प्रसङ्ग, कथा, कुरा सुनाउँदा भन्दा केही विद्यार्थीलाई कक्षाकोठामा शिक्षक नभई उसको बुबा, काका, आमा, दादा, मामा या उसको भविष्यबारे ख्याल राख्ने कुनै परिवारको सदस्यले बोले झैँ लाग्न सक्छ। उसले सोच्न सक्छ, यो शिक्षकले मेरो आमाले जस्तै, मेरो बुबाले जस्तै, मेरो काकाले जस्तै, मेरो दादाले जस्तै मलाई सम्झाइरहेछ। हो, यसरी सोच्ने विद्यार्थीका लागि शिक्षकका भनाइहरू आदर्श वाणी हुन्। तर कुनै विद्यार्थी जसले शिक्षकले कक्षा कोठामा भनेका यावत कुराहरू उसका आमा, बुबा, काका, मामा, दादा कसैबाट कहिल्यै पनि सुनेको हुँदैन अनि शिक्षकले घन्टौँ लगाएर उसका भविष्यका बारेमा भनिरहेका कुराहरू उसलाई भाषण लाग्नु कुनै अनौठो कुरा होइन। विपुल, सायद तिमीलाई पनि त्यस्तै भएको होला र त्यस दिन तिमीले मेरो कुरा भाषण बुझ्यौ। यस्ता क्रियाकलाप सम्झिँदा कहिलेकाहीँ त लाग्छ, यो अर्थहीन, सन्तोषविहीन र निराशा नै निराशाले झेलिएको विद्यार्थीहरूका गतिविधिलाई सही ढङ्गले डोर्याउन शिक्षण पेसा मेरा लागि साँच्चै फलामको छिउरा बनेको छ। तर बाबु, सबभन्दा पहिलो कुरा म शिक्षक हुँ। तिम्रो मात्र नभई तिमी जस्ता तमाम विद्यार्थीहरूको शिक्षक। शिक्षक हुनुमा मलाई गर्व छ। तिमी जस्ता जिज्ञासु एवं उदीयमान विद्यार्थीहरूलाई सकारात्मक र प्रेरणादायी प्रोत्साहनले देशका होनहार नागरिक निर्माण गर्नु छ मैले। सकारात्मक व्यवहार परिवर्तनका माध्यमबाट समाजमा तिमी र तिमी जस्ता धेरै अनि तिमीभन्दा कनिष्ठ बालबालिकाहरूलाई सभ्य जीवनशैलीको हिमायती बनाउनु छ मैले, जसका लागि हरेक घर परिवार परिवर्तनशील बनाउनु छ मैले। सबैभन्दा जटिल काम त तिमी जस्ता अहिलेकाहरूको सोच र दृष्टिकोण बदल्दै सकारात्मक सोच, फलदायी प्रयास, लगनशील श्रम अनि विश्वसनीय क्रियाकलाप आदि विशेषता बोकेका नागरिक सिर्जना गर्नु छ, आविष्कार गर्नु छ मैले। अन्त्यमा विपुल, यो काम मेरो एक्लो र एकोहोरो प्रयासबाट सम्भव छैन। यसका लागि तिमीले साथ दिनुपर्छ। अब तिमीले कलेज अध्ययनको थोरै समयबाट केही समय स्कुललाई छुट्याउनुपर्छ अनि विद्यार्थीहरूमाझ हाम्रो अभियानबारे उनीहरूलाई तिमी स्वयंले आएर खुलस्त बताउनुपर्छ कि शिक्षकहरूले विद्यार्थीहरूप्रति गरेका हरेक क्रियाकलाप फगत विद्यार्थीका भलाइ र उन्नतिका लागि हुन् भनेर। शिक्षकका निर्देशन र सुझावहरू हाम्रा लागि भाषण होइन रहेछन्, ती त जीवन जिउने युगान्तकारी सूत्र पो रहेछन् भनी तिमीले उदाहरण बनेर बुझाउनुपर्छ। यति सहयोग तिमीबाट मिल्यो भने मेरो करिब 3 दशक लामो शैक्षणिक अभियानमा एउटा अविस्मरणीय योगदान साबित हुनेछ, जुन म र म जस्ता शिक्षकहरूले आफ्नो मेहनतको मूल्य चुकाएको महसुस गर्नेछन्। धन्यवाद। उही तिम्रो पछि।